बाई बाई। ल
माछा यहाँकै चराहरू मर्छ भनेर रहेछ नि त, त्यही भएर अनि हाम्रो मनु त अनिवार्य आउँछन् कि यहाँ।
हो, उनीहरूलाई भिजा लाग्दैन हैन?
भिसा के को लाग्छ? भिसा त लाग्दैन,
पासपोर्ट चाहिने रहेछ नि त।
लाग्दैन।
मायाको सागर दिलको ढुङ्गामा
यता नगर्नु,
यस्तो उल्टो
मिल्यो?
ड्राइभर दाइ मन पर मलाई
लैजाऊ न जगदीशपुरताल घुम्नलाई।
ल है, आज हामी यहाँ जगदीशपुर घुम्न आएको, जगदीसपुरताल घुम्न आएको। यहाँ दिदीहरूले गाउनु भएछ है।
कालो
अँ
दाइ मन पर मलाई
लैजाऊ न जगदीशपुर ताल
वाह वाह।
यस्तो नगर्नु, ए यस्तो नगर्नु,
घुम्नलाई।
ए नचल्नु अरे, नढल्किनु अरे क्या।
नढल्कनु अरे,
यता उता नढल्किनु,
सिधा बस्नु रे दिदी, सिधा बस्नु रे के नढल्नु रे?
सिधा यी त छेउमा बस्न भनेको होइन र,
अँ छिदा
सिधा यसो नढल्नु रे,
छेउमा हो तर यताउता नगर्नु।
यसो यसो नगर्नु चरा खाने।
नढल्किने अरे क्या, नढल्किने। ल
नाच्नु भएर भन्नु न।
नढल्किनु रे।
सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, होइन र?
ल है, ल है।
कति गहिरो छ होला?
माछा यहाँकै चराहरू मर्छ भनेर रहेछ नि त, त्यही भएर अनि हाम्रो मनु त अनिवार्य आउँछन् कि यहाँ।
हो,
यो उस गऱ्यो भने नि त्यो चराहरूको फोटो खिचेर जान पर्ने रहेछ क्या।
त्यहाँदेखि गरेर
जति पनि आउँछन्, लडे रहेछ त्यो दुइटा
आज छैन खासै चरा, कति बेला हुन्छ?
लडेको।
बजार जाने त्यो मान्छे अटो चलाउँदा
नेन्सीलाई अहिले खान्छ क्या पुतै।
गहिरो छ ए डोले भाइ, बेसन गहिरो छ यहाँ ताल।
हो र।
कति फुट छ?
होइन,
के को गहिरो न?
यो लगभग 20-25 फुट।
20-25 फुट भनेपछि त कति हो कति?
यो आफै उम्रेको कि उबाट नदी खोलाको पानी
कञ्चन घुम्न आएकोमा जे भन्ने नि हुन्छ।
बेला हामी जगदीसपुर तालको चाहिँ डुङ्गामा सैर गरिरहेका छौँ। भाइ तिम्रो नाम के हो?
हरदीप
ल हरदीप, हरदीप यादव कि गुप्ता?
मौर्य।
मौर्य हो, हरदीप मौर्य अरे। ल दुर्गा सर।
मेरो त दुर्गा सारू
ल हामी यहाँ चाहिँ कञ्चनबाट आएको है, कञ्चनको रूपन्देही, कञ्चन 4 रूपन्देहीबाट है।
कञ्चन 4।
म कमला पुन।
त्यही हो। ल उताबाट एउटा टिम आइरहेछ फेरि।
मेरो व्यवसाय भन्ने खतरा।
ल
आहा कति रमाइलो छ साथी हो।
ल है साथीहरू, ल है हामी चाहिँ घुम्न आएछौँ है।
उता उता फेवाताल जस्तो घुम्छ फेवाहरू यहाँ त बिच
फेवाताल सम्झेर घुम्नु न।
जाने हो फेरि फेवाताल घुम्न चाहिँ।
कति डराउँछ नि सुस्मिता त, त्यही भएर नचढेको नि त। त्यो खुट्टै पारी मन्दिरमा जान पनि।
ओ कान्छी, ओ मैया,
ए कान्छी
सुने छैन नि यार। ल अब यति बेला हामी जगदीसपुर तालमा चाहिँ डुङ्गामा सैर गरिरहेका छौँ।
समुद्र देख्दैन
आज हामी खास यो निश्चल कृषि सहकारी संस्थाको खास वनभोजमा आएको हो राजापानी।
तर माथि आउने
अनि त्यो भात खाना पाकुन्जेल चाहिँ हामी यो जगदीसपुरताल घुमौँ भनेर चाहिँ आएको हो।
उल्टाउन।
यहाँ खास जगदीसपुरताल चाहिँ पहिला जस्तो खासै राम्रो चाहिँ रहेन रहेछ, तर आनन्द चाहिँ हुँदो रहेछ है। ल अनि के कुराले चाहिँ अझै यहाँ जगदीशपुरको अझै व्यवस्थापन गर्न बाँकी रहेछ। यहाँ अझै घुम्नलाई चाहिँ यो ताल, यहाँ माछा, अहिले माछा चाहिँ आयो, ए माछा भन्छ कि चराहरू चाहिँ देख्न सकिने। खास मुख्य गरी चराहरूको मुख्य वासस्थान हो यो।
कहाँ
चराहरू, विभिन्न प्रकारका चराहरू चाहिँ
घरहरू पनि हो
त्यो माथिको
यहाँ आउँछन्।
होइन, तल बिचमा तालको बिचको।
के होइन, त्यो त घाँसपाती हो
त्यो बोतल हो। ए यहाँ नेचर गाइडहरू पनि छन् नि होइन?
छन्।
नेचर गाइडहरू कति टाढा छन्? यहीँ फोन गरेपछि आउँछन् होइन तिनीहरू?
म पनि नेचर गाइड यहाँकै छन्।
ए तिमी नेचर गाइड। ल भन न त भाइ, यो खास यो के हो यो विषयमा, यो जगदीसपुरताल के हो ल भन त सर र संक्षिप्तमा। ल अँ
यो जगदीसपुरताल यो सिमसार भन्ने सूचीकृतमा छ, यो सूचीकृतमा छ होइन। 2003 मा यसको मेन सिमसारको जस्तै सिँचाइको माध्यमबाट अब यो ताल बनेको हो
2003मा।
2003मा। यो मेन सिँचाइको लागि हो। तर अब हाम्रो विश्व सूचीमा यो सूचीकृत भएर यो हाम्रो चराहरू जाडो महिनामा धेरै आउने गर्छन्।
पहिला
अनि यो तालमा धेरै धेरै जसो चराहरू अब त्यही 4 महिना मात्रै आउने गर्छन्।
ए
4 महिना बसेर फेरि आफ्नो देशतिर लाग्छन्
हो।
त्यसतिर टाढा टाढा होइन, विदेशी चरा आउने कि यहाँ।
होइन। विदेशी चराहरू जस्तै हाम्रो साइबेरिया,
ए यहाँ
त्यही भएर त मेरो भदैको
अन्टार्क्टिका होइन, रुस, चिन, भारत, नेपाल अरू अन्य देशबाट धेरै आउने गर्छन् होइन।
नचलाइ नचलाइ।
अनि जस्तै यहाँ कुन कुन प्रजातिका चराहरू आउँछन्?
अब यहाँको हाम्रो नेपाली प्रजाति जस्तै अब हामीहरूको अब हाँस भयो, सारस भयो, सारस क्रेन होइन, अनि अरू गिद्ध भयो होइन,
गिद्ध त भइहाल्यो।
त्यो हाँस बत्तख भन्छन् होइन, आउने गर्छन् होइन। माछा पनि लगभग धेरै पाइछन्। अनि त्यो चराहरू लगभग
कति जति आउँछ चराहरू?
100, लगभग 150 लगभग प्रजातिको छन्, आउँछन्।
यहाँ माछा कुन कुन प्रजातिको छ? यहाँ त अब व्यावसायिक माछा हुँदैन होइन, यहाँ कृत्रिम माछा नै हो।
माछा अब धेरै छन् होइन, धेरै प्रजातिका छन्, मार्न पाइन्न।
ए प्राकृतिक माछा नै होइन?
कछुवा पनि धेरै छन्,
ए
7-8 प्रजातिका।
ए भाइले कति भयो यहाँ नेचर गाइड गर्न लागेको?
नेचर गाइडको लगभग हामीहरूलाई 5-6 महिना भइसक्यो।
5-6 महिना भयो।
हजुर
कहाँ यो खुल्ला व्यवसाय कि कसैको उसो कम्पनीबाट?
होइन, यो हाम्रो बहुसरकार एउटा समिति छ, बहुसरकार समितिले हामीहरूलाई अब
ए बहु सरकार समिति होइन?
त्यही हाम्रो अब नेचर गाइड हो भन्ने एउटा
ए
सर आउनुभएको थियो, हाम्रो विज्ञ जस्तै, अब उनीले खोलाएको हो यो, तालिम दिनुभयो हामीहरूलाई एक महिना।
उहाँले तालिम दिनुभयो? ए
त्यसपछि
अब जस्तै अब नेचर गाइड भएपछि कम्तीमा अब दुई तिनवटा भाषा चाहिँ जानेको हुनुपर्छ अथवा भनिदिनुपर्छ होइन, केही छ त्यस्तो गर्नु पर्दैन?
अब हामीहरू भोजपुरी नेपाली भयो होइन, धेरै त नेपाली त्यही होइन।
अँ त्यति भयो। अँ नेपाली।
नेपालमा बसेपछि
अब नेपालमा बसेपछि त्यही धेरै अब हर ठाउँमा नेपाली अब चल्छ होइन।
अनि भोजपुरी आफ्नै छ।
भोजपुरी त अब आफ्नै छ होइन,
घर गएपछि परिहाल्छ त पुरा भोजपुरी।
ल
भोजपुरी अवधी।
यहाँ हाम्रो यो डुङ्गामा चाहिँ हाम्रो एकजना नेचर गाइड हरदीप मौर्य भन्ने भाइ चाहिँ नेचर गाइड पनि रहेछन्, आफै चाहिँ डुङ्गा चलाउने होइन।
बिहा गर्यौ।
यो डुङ्गा चलाउन लागेको कति वर्ष भयो?
म डुङ्गा धेरै जसो चलाउँदैन।
ए चलाउँदैन?
अब यहाँ मेरो बुवा मेन हुनुहुन्छ, अब यहाँ मेन कर्मचारी हुनुहुन्छ।
ए बुवा चलाउँछ। ए कहिलेकाहीँ आकल झकल।
म त्यस्तै अब घुम्न आएको थिएँ होइन, अब मान्छे नभएर अब आउँछु कहिले कहिले।
ए बुवाले कति वर्ष चलाउनु भयो डुङ्गा?
डुङ्गा चलाउँदैनन् अब, त्यही अब यहाँ मेन कर्मचारी हुनुहुन्छ, यताउता हेर्ने, अफिसतिर बस्ने।
ए मेन कारण। ए यहाँ जस्तै यो पहिला पहिला त बाइक साइकवाला थियो नि डुङ्गा, त्यस्तो किन चलाउन नदिएको?
अब बाइकवाला थिएन, त्यही पेडेलवाला थियो, 4-5 वटा थियो पहिला। अब त्यो पुरानो भएर अब त्यो राखियो।
ए पुरानो भएर खास।
अब त्यो अर्को डुङ्गा अब त्यही लगभग 3-4 वटा आएछ
ए अर्को डुङ्गा भनेको यस्तो खालको?
यस्तो खालको दुईवटा, अनि त्यो पेडलवाला
ए पाइडलवाला। त्यो यस्तो चाहिँ डिजलले चल्ने, त्यो मोटरले चल्ने चाहिँ चलाएको छैन अहिले, चलाउन पाइएन अहिले।
त्यो चलाउन पाइन्न यो तालमा। अब त्यही चराहरूले गर्दा जाडोमा त्यही अब चराहरू धेरै आएको थियो, अब आफ्नो बाउन्ड्रीभित्र अब चलाउने भन्ने अब थियो।
ए ए
अब चराहरू त गइसके, तर पनि अब होइन आधा हो, पुरै घुम्ने त्यति अब काम हुन्छ र।
पाइँदैन। अनि जस्तै यहाँ नेचर गाइड गरिसकेपछि जस्तै समिति मार्फत नेचर गाइड गर्ने हो कि यहाँ जस्तै पर्यटक आउँछन् अनि पर्यटकले हायर गर्छन्, पर्यटकले हायर गर्छ।
अब पर्यटक आएपछि भन्ने अब कोही अब सोध्छन् होइन, केही केही यसको बारेमा, तालको बारेमा, अनि चराको बारेमा, अनि यहाँको बारेमा, यहाँ गाउँ समाजको बारेमा होइन, अब सबै त्यही भन्ने हो भने।
ए ठिक छ। यो कति हेक्टर छ अरे?
यो 225 हेक्टर छ यो पुरै, 165 हेक्टरमा पानी छ।
ए ए 165 हेक्टरमा पानी छ
225 हेक्टर यो पुरै एरिया हो क्षेत्रफल।
यसको एरिया। ए
माथि अब त्यही अब पुरै बाउन्ड्री, माथि तलबाट जुन बाउन्ड्री लगाएछ हाम्रो पुरै 225 हेक्टर छ।
ए पुरै बाउन्ड्री गरेर। ए अँ ए
अनि पानी मात्रै अब रहेको भित्रै
ए
तल
होइन,
ए
पानी
अब 165
165। ए यो हाइट अनुमानित कति छ अरे यसको गहिराइ?
35 हेक्टरमा पानी छैन अझ।
अब माथिको लेभलदेखि लगभग 28 फुट होइन,
20-25
ए ठिक छ।
अब पानीको लेभलदेखि लगभग 20-22 फुट।
22 फुट।
हामी कति फुट हुन्छ? 5 फुट हुन्छ भनेपछि त यहाँ 22 फुट भनेपछि त 18 फुट गइरहेछ।
होइन, पानीको लेभल। यहाँ मान्छे कतिको आउने गरिरहेछ?
आजभोलि त अहिले कम आएछन् होइन।
ए
यो हाम्रो अब फागुन चैततिर त धेरै हावा चल्छ होइन, हावाले गर्दा त्यो डुङ्गाहरू चलाउन अब गाह्रो हुन्छ।
गाह्रो हुन्छ, हो सही हो।
त्यही भएर अब घाम पनि अब धेरै हुन्छ, त्यही भएर मान्छे आउँछन्, तर अब त्यो अब हावाले गर्दा त्यो चलाउन अब गाह्रो हुन्छ, त्यही भएर खुल्दैन त्यस्तो।
हजार
यति बेला चाहिँ हाम्रो हरदीप भाइ चाहिँ नेचर गाइड पनि हुनुहुनेछ, डुङ्गा पनि चलाउनु हुने, एकदम खुसी लाग्यो।
चरा कुन कुन महिना बस्छ त
यति बेला चाहिँ तपाईँलाई यो जगदीशपुर बारेमा चाहिँ जानकारी दिइरहेका छौँ र यो जगदीशपुर तालमा चाहिँ हामी सैर पनि गरिरहेका छौँ।
4 महिना त्यही अब उसमा फागुनसम्म रहन्छ, फेरि बितिहाल्छ।
यो तालमा आउँछ,
पुरै ताल भरिरहन्छ पुरै।
ताल भरिन्छ न।
यो वन बिहाहरूको मान्छेहरूलाई कुन कुन चरा हो, कुन कुन जातिको भनेर सबै थाहा हुन पर्छ।
यताबाट हेर्ने, यता जान्छ।
हो, थाहा हुनपर्छ।
त्यता चरा होला हिँडेको होइन।
त्यो चरा होइन,
यो अब नेपालकै अब जति छन् होइन, अब सुतेको चरा सबै नेपालको हुन्।
नेपाली चराहरू मात्रै भयो।
अब यो नेपालको मात्रै होला, विदेशी गइसक्यो होला।
कति ठुल्ठुलो हुन्छ नि विदेशी होइन, ठुल्ठुलो हुन्छ के
अरे
ऊ त के हो नि त्यो त्यत्तिकै हेर्ने घुम्ने हो।
अब एउटै चरा हाम्रो 3-4 प्रजातिको हुन्छन्।
साप कुखुरा
कुखुरा के
त्यो चढ्ने रहेछ क्या,
कुखुरा
कुखुरा,
घुम्न आउने मान्छेहरू जाने होला क्या।
त्यो माथिबाट हेर्ने होला नि, माथिबाट हेर्ने
त्यो त भ्यू पोइन्ट भयो।
हाम्रो चराहरू एक हप्तामा आइहाल्छन्, फेरि एक हप्ता लाग्छ अर्को देशबाट आउन।
भ्यू पोइन्ट चराहरू है, बस्दै बस्दै बास बस्दै आउने होला।
बस्दै बस्दै आउँछन् होला।
बस्दै बस्दै आउँछन् होइन।
कसरी पत्ता लगाएर आएको यस्तो ठाउँमा चराहरू?
पानी
उनीहरूलाई भिजा लाग्दैन होइन?
भिसा के को लाग्छ? भिसा त लाग्दैन,
पासपोर्ट चाहिने रहेछ नि त ल।
लाग्दैन।
यो त के हो र, यो त चरा त होइन।
होइन के बोतल हो के?
यो बोतल हो,
बोटो होला त्यो त, उता कालो कालो
खानेकुरा खाँदै हिँडेको।
त्यो चिना लगाएछ उता जान पाइँदैन भनेर।
उता हो चरा पारी हो परै।
त्यो चिनो लगाएको भन्दा उता जानु पाइएन। केमा अड्काएको होला त्यो बोटो?
होइन, रसी
त्यो रस्सी बाँधेछ उहाँदेखि उहाँसम्म।
ए रस्सी बाँधेको।
ए त्यो त्यताबाट उता किन अर्कोको हुन्छ र भाइ?
ए
त्यो होइन, त्यो संरक्षित क्षेत्र होला नि बढी,
ए
उता अब चराको एरिया भयो, यता हाम्रो अब डुङ्गा चलाउने।
संरक्षित क्षेत्र।
दिदी उता बोतल देखियो नि, त्यहाँबाट उता हामी जान पाइन्न अरे। उहाँ हेर्नु, उहाँ
त्यो रसी टाँगेर
त्यो
त्यहाँ ऊ त्यो बोतल राखेको उता रक्सी खान जाने अरे कि उता।
रसी रसी टाँगेको अनि त्यो डिप त्यो बोतल छ त्यहाँभन्दा उता चाहिँ यो डुङ्गा चलाउन नजाने गरे, चरा बस्ने ठाउँ अरे उता। राम्रो भन, बोल बोल, राम्रो मुखले भन, मुखले बोल, राम्रो भन।
रमाइलो छ, रमाइलो छ। के गरे तिम्रो नाम? के गरे तिम्रो नाम?
चरा
सारस?
होइन
ए सारस चरा
होइन
भन छिटो उता मुवा हेर, मोबाइलमा
के हो त?
चरा चरा
हेरेर भन्छ।
सारस।
होइन
ए सारप, सारप बगाले।
सारा थापा भन,
नै
हामी कता आयो?
ए हामी
ए सारो कता हामी आएको?
कता आइयो ल भनिदियो त?
त्यता हेर्ने होइन कि यता अङ्कललाई हेर्नु न बाजेलाई।
कता आइयो? तिमी कसको छोरा अरे?
भनिदेऊ।
सुस्मिताको
मिना बगालेको नाति। त्यो चिनेकै छैन नि।
चिनेको म मिना बगालेको।
को र सुस्मिता नि?
मम्मी।
ए मम्मी हो ल।
त्यो ढुङ्गाको 600 रुपियाँ हो कि, अब यसको 400 हो।
ए ठिक छ। ए उल्टो हो क्या? ए कसरी?
यस्तै
ए ल यति बेला अब हामी बाउ छोरा बाबु ए ल बाबु यता हेर, यता बाबु यता, बाई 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 छोरा बाई।
म चलाउँछु त होइन, म चलाउँछु।
ल हामी कता चढेको रे बाबु?
पानीमा के
ल पानीमा के छ बाबु यता? ल हामी अब फेरि डुङ्गा चढ्यौँ है। अब फेरि हामी पैदलवालामा है। यहाँ हाम्रो भाइ छन्, हाम्रो फेरि हरदीप मौर्य भाइ, उनी नेचर गाइड। च्यात्ते छ, छोडिदेऊ, च्यात्तिन देऊ। ले चाहिँ डुङ्गा चलाएछ। बाबु यता हेर, यता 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 हेर्ने। ल हो, ल ल बाबु ल ल खुट्टाले चला, खुट्टाले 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 चला, ल खुट्टाले खुट्टाले चला क्या। ओइ के हो र बाबु यार। ल हो बाई भन्नु नि मम्मीलाई बाई। ल बाई। अँ हामी गयौँ है भन बाबु। अँ यता आएको जगदीशपुर घुम्न आएको होइन, जगदीसपुरताल घुम्न आएको होइन। अँ यसो घुमाइदियो कि भयो, अब यसलाई निस्काइदियो कि पर्दैन ल बाबु त्यसै डुङ्गामा छ। ए ल ल भन्नु बाबु क्या रमाइलो। बाई बाई। ल ल भयो बाबु, भयो भयो। ल बाबु, ल अङ्कललाई thank you भन्नु, अङ्कललाई thank you.
चलाउनु न।
उता उता हेर न क्यामेरामा, उता क्यामेरामा। ल बाई।
यता यो।